एउटा गरिब बस्तीमा, एउटा झुपडीमा अथवा एउटा आर्थिक रूपमा विपन्न एउटा नागरिक जब साँच्चीकै बिरामी पर्छ नि र उपचारबाट वञ्चित हुन्छ, त्यसको पीडा, त्यसको मर्म अथवा त्यसको परिवारको आँखाबाट आँसु झरेको आँसुभित्रको दर्दको मूल्य कति हुन्छ भन्ने कुरा हामीले राम्रो बुझेको छ। त्यस कारणले त्यही अभियान अन्तर्गत हामी नेपालको पूर्व, म त ओलाङचुङगोलादेखि तपाईँको चाहिँ हुम्लाको सर्केघाटसम्म म आफै हेल्थ क्याम्पहरू लिएर गएको छु। हामीले लगभग अलमोस्ट हाम्रो क्याम्पहरू 77 जिल्लामा हामीले गरिसकेका छौँ, तर म आफू चाहिँ लगभग 63 जिल्लामा पुगेको छु। अझै जाने क्रम छ, अब जान्छु। यो डोल्पातिर हामी पुगेका छैनौँ, अब पुग्दैछौँ। त्यो पनि हामी जाने, म आफूसहित हामी जाने भनेर हामीले प्लान बनाइरहेका छौँ। र त्यही सन्दर्भमा हामीले द्वन्द्व पीडितलाई चाहिँ हामीले पहिलो प्रायोरिटी किन दिएको भने यो द्वन्द्वसँग सम्बन्धित काममा गिर्जाउसँग, प्रचण्डजीहरूसँग म इन्भल्भ पनि थिएँ। 12 बुँदे गर्दाखेरि सबभन्दा पहिला अब यहीँ महेन्द्र पुलिस क्लबमा सेनजीलाई मारे भन्छन्, अब मलाई थाहा छैन, यी सबहरूलाई थाहा हुनसक्छ। त्यो कृष्ण सेनजीलाई पहिलोचोटि गिर्जाउ कहाँ लगेर भेटाइदिएको मैले नै हो कि। अनि त्यसबाट वार्ता भयो, 12 बुँदे भयो। तर 12 बुँदे पश्चात यो जति पनि प्रहरी अथवा प्रहरीका परिवारहरू जो साँच्चै मरेर गइसक्यो नि, उसको परिवारको कस्तो होला हालत, होइन? सानो बच्चा, उसले स्कुल जान पायो कि पाएन, पढ्न पायो कि पाएन, उसको बाउ बाँचेको भए त ल छोड्नुहोस् न, रिटायर भएर अरब गएर पनि पैसा कमाएर पढाउन सक्थ्यो, डाक्टर बन्न सक्थ्यो, इन्जिनियर बन्न सक्थ्यो, एउटा उसको सुन्दर सपना थियो होला। अब ती कयौँ उसका सपनाहरूबाट ऊ वञ्चित हुनु पऱ्यो। त्यस कारणले अब हामीले के सोच्यौँ भनेदेखि कमसेकम द्वन्द्व पीडितहरूलाई फर्स्ट प्रायोरिटी राखौँ। अहिले हामीले यहाँ लेख्दाखेरि 100 भनेको छ, तर मलाई के लाग्छ भने यो वर्ष रमेश दाईलाई हामी भन्न चाहन्छौँ, यो वर्ष नेपालभरिको द्वन्द्व पीडितहरू 100 होइन 200 300 भयो भने पनि हामी त्यसलाई निःशुल्क गर्न सक्छौँ भन्ने हामीलाई त्यो आँट छ। पहिला उहाँहरूलाई हामीले भनेको छौँ, पहिला यो 100 त सकिन दिनुहोस्, 100 सकिन दिनुहोस् भनेको छौँ। र हामीले 50%मा लिमिट राखेको छैन, त्यो 1000 होला, 5000 होला। र यहाँहरूलाई अझ बुझाउन चाहन्छु म, यो सुविधा हामीले हाम्रो डाक्टरलाई, हाम्रो नर्सेसहरूलाई, हाम्रो अस्पतालमा काम गर्ने हाम्रो कर्मचारीलाई दिएको म्याक्सिमम् जुन सुविधा हो, त्यो सुविधा आज हामीले नेपाल प्रहरीको तपाईँहरूको यो समूह भनौँ न, तपाईँहरूको ग्रुपलाई हामीले दिया हो। र हामीलाई अझ के हामी भगवान्सँग माग्न चाहन्छौँ भने हामीलाई अझ यति सद्बुद्धि आओस्, अझ भगवान्ले यति राम्रो गरिदिनुहोस्। भगवान् गौतम बुद्धले भने जस्तै मान्छेले बाँचिसके पछाडि मानव जीवनमा तपाईँको चाहिँ बोधिसत्वको मार्गमा जान सक्ने, यानि कि मान्छेको मात्रै हित होइन कि प्राणी जगतको हितको निम्ति काम गर्नुपर्छ भनेको छ बुद्धले। र हामीलाई कमसेकम देशभरिका, मुलुकभरिका सडकमा भेटिएका विपन्नहरू पनि हामीले उठाएर लगेर अझै हजारौँको सङ्ख्यामा उपचार गर्न सकौँ, त्यो चाहिँ त्यो क्यापासिटी र त्यो हैसियतमा चाहिँ ईश्वरले हामीलाई पछाडिबाट सहयोग गर्नुहोस् भन्ने हामी अपेक्षा राख्छौँ।